नमस्ते यहाँहरू सबैलाई। आज चाहिँ हामी पिस पार्कमा आएका छौँ। यो पिस पार्कमा चाहिँ त्यो यता रेलिङहरू पनि बनेको रहेछ। यहाँ तल चाहिँ सिमेन्टेड ढुङ्गाले थापिएको छ। एकदमै राम्रो ठाउँहरू यहाँबाट हामीले एक्सप्लोर गर्न सकिन्छ, देख्न सकिन्छ। तपाईँहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ। अहिले पछिल्लो समय जे होस् राम्रो भइरहेछ। पछि चाहिँ यहाँ हरियाली, अब यो रुख बिरुवाहरू पलायो भने राम्रो हुन्छ, फुलहरू रोपेको छ। यहाँ एउटा बुद्धको मूर्ति पनि छ अनि दुईवटा मन्दिरहरू पनि बनाएको छ यहाँ। यतापट्टि यहाँ चाहिँ यो बस्ने ठाउँहरू छ, पिकनिक खाने जस्तो। अनि उपारि मन्दिरहरू बनाएको छ ट्याक्क, जस राम्रो बनिरहेको छ। यो खालको यो बिरुवाहरू लागेको रहेछ नि। हामी चाहिँ अहिले प्रतीक्षालयमा आएका छौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो प्रतीक्षालयमा हामी एकछिन आराम गर्छौँ र यहाँको वरिपरिको दृश्य अवलोकन गर्छौँ। यहाँ चाहिँ पछि एकदमै राम्रो हुन्छ, हरियाली हुन्छ, फुलहरू फुल्छ, यो देख्न सक्नुहुन्छ। एकदमै सुन्दर प्लेस छ यहाँ। हामी अलि त्यहाँ उता पोखरी पनि छ, हामी त्यो पोखरीमा जान्छौँ। अनि त्योभन्दा उतापट्टि मन्दिरहरू बनेको छ। जस यो सार्वजनिक शौचालय हो, अझै सञ्चालनमा आएको छैन। बिरुवाहरू थुप्रै लाउनु भएको छ यहाँ। जस यतापारि मन्दिर, माथि पनि मन्दिर छ। हामी आएको बाटो चाहिँ यो हो र यहाँबाट चाहिँ एकदम टाढा टाढाको दृश्यहरू, हिमालहरू मजाले अवलोकन गर्न सकिन्छ। यहाँ एक्वाटिक एनिमल्सहरू जोगाउनको लागि पोखरीको व्यवस्था पनि छ। माथि चाहिँ यतातिर बुद्धको मूर्तिहरू रहेको छ। मेन गेट चाहिँ यतापट्टि रहेको छ र माथि चाहिँ हेलिप्याड रहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ है। यसको 4-5 वर्षपछि यहाँ चाहिँ स्याउ पनि हामीले उब्जाउ गर्न सकिन्छ जस्तो मलाई लाग्छ, किनभने यो हिमाल देखिने ठाउँ हो। यता पछाडि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हिमाल देखिने ठाउँमा चाहिँ स्याउहरू पनि राम्रो फल्छ भन्ने अध्ययनले बताएको छ र प्र्याक्टिकली पनि त्यो प्रमाणित भएको छ। र त्यसै गरी यहाँ चाहिँ विशेष गरी म्यालहरू पाइन्छ नि त, यो म्यालहरूसँग क्रस गरेर नासपति पनि हुन्छ कि भन्ने मलाई लागेको मात्रै हो। पछि त्यो खालको फलफुलहरू पनि राखियो भने जस अझ व्यवस्थित राम्रो हुने थियो होइन। अनि पोखरीहरू अलि धेरै खन्नुपर्ने जस्तो देखिन्छ। मन्दिरहरूको आवश्यकता चाहिँ मलाई त्यति साह्रो मन्दिर हुनैपर्छ भन्ने लाग्दैन। यो अत्यन्तै राम्रो लाग्यो, किनभने जलचर जीवहरूलाई बाँच्नको लागि अति आवश्यक हो पोखरी। शनिबार चाहिँ लोकल पर्यटकहरू अलि बढी घुम्नुहुन्छ, आज चाहिँ खासै हुनुहुन्न, एक दुईजना आइराख्नु भएको छ। हामी चाहिँ यतिखेर 3 बजी नलाग्यो त्यतिखेर आएका छौँ। र यहाँ एकदमै राम्रो छ। यहाँ मिटिङ सिटिङ बस्छ होइन, नास्ता खाने स्पेसल ठाउँ छ यहाँ। यस्तो राम्रो ठाउँमा आएर यस्तो खानाको मजा के छ साथीहरू। एकदम पिसफुल प्लेस छ, आनन्द ठाउँ। यहाँ आएर यसरी बसेर होइन हिमालको चिसो हावासँगै तपाईँले चाउमिनहरू खान सक्नुहुन्छ। यो चाउमिन चाहिँ हाम्रो धने दाईको दोकानभन्दा यतापट्टिको दोकानबाट लिएको। धने दाईको पनि मिठै पाइन्छ। ठुल्चोरमा आएर यस्ता खान पाइन्छ। अनि ओरिजिनल रेड बुल हो यो पनि पाइन्छ यहाँ। आजभोलि यहाँ चिसो छैन, डराउनु पर्दैन। मालिकामा घुम्न आउँदाखेरि चिसो छैन, नडराएर आउनु होला है त गाइस। ल ओके, अब हामी चाहिँ अब यो पिस पार्कलाई एकछिन बसेर खाजा खायो, त्यसपछि अब हामी घुम्दैछौँ फेरि। कस्तो लाग्यो त पिस पार्क तिमीले भन त मलाई?
ठिकै लाग्यो, त्यो धेरै जाडो हुन्छ, हावा लाग्ने।
धेरै जाडो हुन्छ अहिले त ठिक छ त, तल ठुल्चोरमा खतम थियो है, अहिले ठिक छ। ल यता यता फर्क्यौ न। अनि यो फेन्टा चाहिँ के हुन्छ यो खाएपछि?
मनको तिर्खा मेटिन्छ।
ए मनको तिर्खा मेटिन्छ। आमामा,
खानु खाम लागेपछि त मेरो खान्छ।
जे होस् हिमाल देखेपछि मेरो बुढी खुसी हुन्छ, उसलाई चाहिँ अनि हिमाल राम्रो देखिया छ होइन, राम्रो देखिया छ। त्यो कपडा पनि सेतै लाउँछ नि त्यही भएर। ल यता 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 घुमाउनु त अब। यो कस्तो लाग्छ, यो के भन्छु यसलाई?
केलाई यसलाई यसमा यसभित्र फोहोर छ।
यसलाई फोहोर छ होइन, व्यवस्था अलिक हुनु पऱ्यो, त्यही हो। यहाँ
बर्खामा त यो फुल राम्रो हुन्छ। यो पानी
आएको साथीहरूले फोहोर फाल्नु भएन, तर प्लास्टिक चाहिँ छैन। यहाँ नियमित रूपमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
यता यहाँको पानी मात्रै
हो त्यही त नि, शिवजी हुनुहुन्छ त्यहाँ। शिवजी, तिम्रो शिवजीको
विकास दुब्ला।
विकास म हो।
शिवजी। र अब हामी चाहिँ यहाँबाट सर्लक्क माथि गुम्बा घुम्छौँ होइन। गुम्बा घुमेपछि त्यस पछाडि गुम्बामा एउटा फोटो हान्छौँ है। त्यही हो। यहाँबाट के हो, पानी निस्किने ठाउँ हो, पानी जोड्ने ठाउँ होला होइन?
हो।
पानी जोड्ने ठाउँ होला। ल अब हामी माथि जान्छौँ, यताबाट जाऊँ होइन। यसलाई डस्टबिनमा चाहिँ डिस्पोज गर्छौँ। त्यहाँ नयाँ मन्दिर छ, त्यहाँ पनि जान्छौँ हामी। ल लागौँ।
बुद्ध त पुरानो भइसक्यो चाहिँ, यो पैसा छैन खै।
यहाँ चाहिँ गौतम बुद्धको मन्दिर छ माथि, मन्दिर होइन कि मूर्ति छ। ल गाइज, आजको चाहिँ यो पिस पार्कको लगभग करिब करिब दुई घन्टाको बसाइ र यहाँको अब सामान्य कुराहरू मैले देखाउने कोसिस गरेको हो। यहाँ बनिराखेको कुराहरू भविष्यमा चाहिँ यहाँ राम्रो बन्छ त्यो कुरा हो।
भन्दैछ।
अब बन्दैछ। तपाईँहरू पनि मालिकामा आउनुभयो भने एकचोटि पिस पार्कमा पस्नु होला। यही जानकारी गराउँदै आजको भ्लग चाहिँ अन्त्य हुन्छ। आजको मिनी भ्लग्स हो यो, छोटो भ्लग छ। अर्को भ्लग्समा भेट हुने बाचा सहित यो भ्लग्स यहाँ अन्त्य गर्छु। धन्यवाद, बाई।